Hello and welcome back साथीहरु। आजको यो भिडियोमा मैले नारुतोको सिजन 2 एपिसोड 48 बाट एपिसोड 50 सम्म एक्सप्लेन गर्न जाँदैछु। सो ढिलो नगरिकन आजको यो भिडियो यहीँ स्टार्ट गरौँ। सो यदि योभन्दा अगाडिको पार्टहरू हेर्नु भएको छैन भने ती सबै भिडियोको लिङ्क डिस्क्रिप्सनमा हुनेछ। सो ढिलो नगरिकन आजको भिडियो यहीँ स्टार्ट गरौँ। अब यो एपिसोड 48 को सुरुमा सिकामारुले चोजीलाई अब स्ट्रङ केटाहरू मात्र बाँकी छन्, तिमीलाई गाह्रो पर्ने भयो भन्दै हुन्छ। यहाँ अब चोजी डराउँदै त्यसो भयो भने म विथड्र गरिदिन्छु भन्छ, तर उसको सेन्साईले भनेपछि तिमीले बार्बिक्यू नि नखाने हो होइन त भन्नुहुन्छ। अब खाना मन पराउने चोजीले नाइ त्यस्तो त हुन्न भन्छ। सो उसको सेन्साई आसाईले उसको नजिक आएर चिन्ता नगर, सिचुएसन धेरै खराब भयो भने म बीचमा आएर रोकिदिउला भन्नुहुन्छ। अब कन्कुरोले नेजी मलाई इन्ट्रेस्टिङ लाग्दैछ, म उसको बारेमा थाहा पाउन जान्छु भन्दै नारुतोलाई एक्लै देखेर उसँग जान्छ र त्यो नेजी भन्ने केटाले अझै फुल पावर नदेखाए जस्तो लाग्यो होइन त भन्छ। तर नारुतो रिसाउँदै म उसलाई पक्कै हराइदिन्छु भन्छ। यहाँ कन्कुरुले तिमी मजेदार जस्तो छौ, मलाई तिमी राम्रो लाग्यो भन्छ। तर नारुतोले मलाई तिमी पटक्कै मन परेनौ भनिदिन्छ। अब यता नेक्स्ट ब्याटलको नाम आउँछ र यो हुनेछ रक ली भर्सेस गाराको बीचमा। सो अब गाराले त्यो एरियाको सबै स्यान्डलाई जम्मा गरेर तल जान्छ र लीलाई चाँडै तल आऊ भन्छ। यहाँ अब यो देखेर चोजी म सेफ भएँ भन्दै चिच्चाउँछ। अब ली पनि रेडी हुन्छ र गाई सेन्साई पनि एक्साइटेड हुनुहुन्छ। यहाँ अब ली जाने बेला गाई सेन्साईले म तिमीलाई एउटा राम्रो सल्लाह दिन्छु, त्यो हेर उसले पछाडि बोकेको गाउड शङ्खा लाग्दो छ, सो ख्याल राख है त भन्नुहुन्छ र यहाँ अब दुइटै रेडी भएर ली तल जान्छ। यता गारा पनि लड्न रेडी हुन्छ। कन्कुरोले यता गारालाई कसैले पनि हराउन सक्दैन भन्दै हुन्छ। नारुतोले यहाँ ली स्ट्रङ छ सोच्दै उसलाई सपोर्ट गर्दै हुन्छ। अब ली अट्याक गर्न अघि बढ्छ तर गाराले आफ्नो स्यान्ड युज गरी त्यसलाई रोक्छ र लीलाई अट्याक गरिदिन्छ, जुनबाट ली उफ्रेर बच्छ। अब सबै गाराको जुत्सु देखेर हल्का अचम्म पर्छन्। यहाँ अब लीले जति अट्याक गरे पनि गाराको स्यान्डले उसलाई इजिली बचाउँदै हुन्छ र यो देखेर सबै दङ्ग पर्छन्। यहाँ अब गाराले लीलाई के तिम्रो अट्याक भइयो, मलाई अझै इन्जोय गराउ त, अनि बल्ल म अट्याक गर्न स्टार्ट गर्छु भन्छ र यति बेलै अट्याक गर्न स्यान्डलाई अति स्पिडमा मुभ गराउँछ, जुन स्यान्डले लीको खुट्टालाई समातेर भित्तामा फालिदिन्छ। यता अब साकुराले यो देखेर लीले ताइजुत्सु मात्र किन युज गर्दैछ, उसले निन्जुत्सु र गेन्जुत्सु नि युज गर्नुपर्छ नि त भन्छ। तर गाई सेन्साईले उसले युज नगरेको होइन, उसलाई त्यो युज गर्न आउँदैन, उसले जानेको भनेको ताइजुत्सु मात्र हो भन्नुहुन्छ। यहाँ अब यता गाराको अट्याकले ली लड्छ तर पछि फेरि अर्को ठुलो अट्याकबाट माथि उफ्रेर बच्छ। अब ली ताइजुत्सु मात्र युज गर्न जाने पनि त्यसमा ऊ दामी हुन्छ। सो अब गाई सेन्साईले चिच्चाउँदै ली त्यसलाई अब खोल भन्नुहुन्छ। यहाँ अब लीले तर गाई सेन्साई तपाईँले मलाई त्यो चिज धेरै मान्छेलाई बचाउने बेला मात्र युज गर्न भन्नुभएको थियो त भन्छ। तर यहाँ गाई सेन्साईले पर्मिसन दिनुहुन्छ र यहाँ अब ली स्माइल गर्छ र हामी देख्छौँ कि लीले आफ्नो खुट्टामा केही वेट्स यानि भारी चिज बाँधे हुन्छ। ती वेट्सहरू बाँधिरहँदा पनि उसको मुभ अघि फास्ट नै थियो, तर अब वेट्सहरू निकालेर त झन् उसको मुभ अझै फास्ट हुनेछ। यता अब गाराको टिमको तेमारी स्माइल गर्दै जाब त्यति वेट निकालेर उसले गारालाई हान्न सक्छु सोच्या छ क्या हो सोध्ছি। तर अब यहाँ लीले आफ्नो खुट्टामा बाँधेको वेट्स खोलेर तल फाल्दा त्यहाँ त्यो वेट्स जमिनमा ठोकिएर त्यहाँ ठुलो डिस्ट्रक्सन हुन्छ, जुन देखेर तेमारीको साथसाथै सबै सक हुन्छन्। यहाँ अब गाई सेन्साईले कमनली अट्याक गर भन्नुहुन्छ र यहाँ अब ली उफ्रिन्छ, तर यति बेलै गाराले उसलाई देख्नै सक्दैन र अर्को पलमै ली उसको अघि आइपुग्छ र अति फास्ट अट्याक गर्छ। यो अट्याकलाई गाराको स्यान्डले पनि राम्ररी धान्न सकिरहेको हुँदैन। लीको स्पिड देखेर सबै एक्साइटेड हुन्छन्। यहाँ अब गारा पनि दङ्ग पर्दै के गर्ने सोच्दै हुन्छ। एक तरिकाले भन्नुपर्दा ली चाहिँ ताइजुत्सुमा एकदमै बबाल नै हुन्छ, ऊ एउटा ताइजुत्सुको स्पेसियालिस्ट नै हुन्छ। यहाँ अब लीले यो अमेजिङ स्पिडसँगै गारालाई टाउकोमा अट्याक गर्न नै सफल हुन्छ र यहाँ अब गाराको हल्का रगत बग्छ र यो देखेर सबै अचम्म पर्छन्। नारुतो पनि बुसीबोरो त पहिलाभन्दा अति फास्ट भए, के उनी पहिलेबाट यति स्ट्रङ थिए सोच्दै दङ्ग पर्छ। यता अब गाई सेन्साईले लीलाई मोटिभेट गर्दै हुनुहुन्छ र यहाँ अब लीले आफ्नो अमेजिङ स्पिडले फेरि गारालाई अट्याक गरेर लडाउँछ। यहाँ अब सबै दङ्ग पर्छन्, तर अब गारा सुस्त सुस्त उठ्छ र अब गारा अति नै रिसाएको हुन्छ। उसको फेसको मास्क पनि टुट्न थाल्छ। असलमा उसको फेसमा पहिलेबाट स्यान्डको मास्क थियो आफूलाई प्रोटेक्ट गर्नको लागि। अब गारा रिसाउँदै फेरि स्यान्ड कलेक्ट गर्छ र फेरि आफ्नो अवस्था ठिक गर्छ। यानि अहिलेसम्मको लीको स्ट्राइकले गाराको शरीरमा भएको स्यान्डलाई मात्र लाग्दै हुन्छ, तर यो स्यान्डको सिडले गाराको अति नै चक्र युज गर्ने गर्छ। यहाँ अब गाराले लीलाई त्यति मात्र हो भन्छ। यहाँ अब लीले उसलाई केही भएन, अब मैले लोटस नै युज गर्नुपर्छ सोच्छ र यता गाई सेन्साईलाई हेर्छ। गाई सेन्साईले नि उसलाई हेरेर इसारा गरेर पर्मिसन दिनुहुन्छ र अब लीले आफ्नो हातको पट्टी खोल्छ र अट्याक गर्न गाराको वरिपरि रोटेट गर्न थाल्छ र अब पछि गई गारालाई हान्छ र माथि उफार्छ र यति बेलै गारालाई आफ्नो त्यो पट्टीमा बाँधेर अति फास्ट रोटेट गरी प्राइमेरी लोटस अट्याक युज गरी तल जमिनमा ठोकाउँछ। यहाँ अब गारा त्यहीँ पल्टिन्छ र यो देखेर लीले मैले उसलाई हराइदिए सोच्छ र गाई सेन्साई पनि खुसी हुनुहुन्छ र सबै लीलाई सपोर्ट गरेका खुसी हुन्छन्। यहाँ अब इन्भिजिलेटरले आएर हेर्दा त्यो स्यान्डको मास्क टुट्छ, तर त्यहाँभित्र गारा हुँदैन र यो एपिसोड 47 यही नै इन्ड हुन्छ। अब यो देखेर ली सक हुन्छ र हामी गारालाई उसको पछाडि स्यान्डबाट निक्लेको देख्छौँ र यहाँ अब गाराको ब्रदर र सिस्टर कन्कुरो र तेमारीले गाराको डरलाग्दो रूप देखेर यो त खतरनाक हुनेछ, उसको भित्रको डेमन जाग्यो भन्छन् र यहाँ अब गाराले लीलाई अट्याक गरी उछिटाउँछ र फेरि अति ठुलो स्यान्डले अट्याक गरिदिन्छ। यहाँ अब साकुराले लीले आफ्नो स्पिड युज गरी त्यो अट्याक किन रोकिरहेको छैन र किन छक्काएको छैन भन्छ। तर यहाँ हामी थाहा पाउँछौँ कि प्राइमेरी लोटस अट्याक युज गरेपछि उसको बडीमा अति पेन हुनेछ र त्यसैले गर्दा ऊ इजिली मुभ गर्न सक्ने छैन। यता अब गाराले लीलाई अट्याक गरेर झनै कमजोर बनाइदिन्छ। यहाँ अब गाई सेन्साईले लीलाई हेर्दै उसको अवस्था देखेर लीको बाल्यकाल सम्झिनुहुन्छ, जहाँ हामी देख्छौँ कि सबैले लीलाई निन्जुत्सु गेन्जुत्सु बिना ऊ एउटा निन्जा बन्न सक्दैन भन्दै उसको मजाक उडाउँछन्, तर तिनीहरूले त्यो भन्दा पनि लीले हार मान्दैन्थ्यो। यति बेलै गाई सेन्साईले पहिलोचोटि उसलाई देख्नु भएको हुन्छ र यसले गर्दा लीले आफ्नो ताइजुत्सुलाई अति हार्ड ट्रेन गर्थ्यो। यो कुरा गाई सेन्साईले देखेर उसको डिटर्मिनेसन देखेर आफै दङ्ग पर्नुहुन्थ्यो। र अब पछि गेनिन बनेपछि गाई सेन्साईले आफ्ना तीनवटै स्टुडेन्टलाई के बन्छौ भनेर सोद्धा टेन्टेनले म लेजेन्डरी कुनैची सुनाडे जस्तै दामी निन्जा बन्न चाहन्छु भन्छे। यहाँ अब नेजीले म एन्सर गर्न चाहन्न भन्छ, तर लीले म बन्छु, म बन्छु भन्दै म चाहिँ निन्जुत्सु र गेन्जुत्सु बिना पनि राम्रो निन्जा बन्न सक्छु भनेर सबैलाई देखाउनेछु भन्छ। यहाँ अब प्रेजेन्टमा अझै पनि लीले हार नमानी गाराको अट्याकबाट बच्दै हुन्छ। नेजीले पनि लीको पास सम्झिँदै ली आफूसँग फाइट गर्न जहिले हारे पनि कहिले हार नमानेर सधैँ कडा ट्रेन गरेको र कहिले गिभ अप नगरेको सम्झिन्छ। यहाँ अब गारा एक्साइटेड हुँदै लीलाई अट्याक गर्दै हुन्छ, तर ली हरेक पल्ट हार नमानी उठ्दै हुन्छ। यहाँ अब गाराले कन्टिन्युसली अट्याक गर्छ। लीले सानोमा आफ्नो शरीर थाकेर उठ्न नसक्ने हुँदा पनि रुँदै ट्रेन गरिरहन्थ्यो। गाई सेन्साईले सधैँ उसलाई सपोर्ट गर्नुहुन्थ्यो र तिमी नेजीसँग हारे पनि तिमी एउटा जिनियस हो ली, जसको पोटेन्सियल अझै बाहिर आएको छैन भन्नुहुन्थ्यो। लीले तपाईँले मलाई यो राम्रो फिल गराउन मात्र भन्दै हुनुहुन्छ भन्छ, तर गाई सेन्साईले बुद्धु, त्यो मैले तिमीलाई राम्रो फिल गराउन भने होइन, म यो भन्दैछु किनकि तिमी आफ्नो फुल इफोर्ट लगाउनमा माहिर छौ भन्नुहुन्छ। यहाँ अब लीले के त्यो साँचो होला र, किनकि म पनि त्यही नै सोचेर मैले नेजी भन्दा 2-3 टाइम्स बढी ट्रेन गरेँ भने म ऊभन्दा स्ट्रङ हुन्छु सोच्थेँ, तर रिसेन्टली म आफैले यो कुराबाट विश्वास लाग्न छोड्दैछ, म उसको पावर कहिले म्याच गर्न सक्दिनँ, म जति ट्राई गर्दा नि स्ट्रङ हुन सक्दिनँ जस्तो लाग्छ भन्दै रुन्छ। गाई सेन्साईले यहाँ यदि तिमी आफैले आफूमा विश्वास छैन भने मेहनत गरेर केही हुँदैन भन्नुहुन्छ, जुन सुनेर ली सक हुन्छ। र साँझ अब गाई सेन्साईले लीलाई तिमी म जस्तै छौ किनकि म पनि सानोमा एउटा फेलियर थिएँ भन्नुहुन्छ। लीले तपाईँ पनि सेन्साई भन्छ। गाईले तर अहिले हेर त म त्यो जिनियस काकासीलाई नि हराउन सक्छु र यो सबै मेरो इफोर्टले गर्दा हो, तिमी पनि निन्जुत्सु या गेन्जुत्सु युज नगरी दामी निन्जा बन्न सक्छौ ली, सो कहिले हार नमान भनेर लीलाई मोटिभेट गर्नुभएको हुन्छ। अब प्रेजेन्टमा ली यो सम्झेर मोटिभेट हुन्छ र फेरि फास्ट मुभमेन्ट गरेर अट्याकबाट बस्न थाल्छ र मेरो सेन्साईले स्माइल गर्दै मलाई हेर्दै हुनुहुन्छ, सो म यति चाँडै गिभ अप गर्न सक्दिनँ, म कमब्याक गर्न सक्छु भन्छ। यहाँ अब साकुराले लीलाई गाराले ओभर पावर गर्दा पनि ऊ स्माइल गर्दैछ भन्छ। गाई सेन्साईले किनकि ऊ अझै एकचोटि त्यो अट्याक गर्न सक्छ भन्नुहुन्छ र यो सुनेर त्यहाँ नजिक भएका सबै दङ्ग पर्छन्। काकासी सेन्साई दङ्ग पर्दै हँ गाई के लीले साँच्चै आफ्नो 8 इनर गेट खोलेर हिडन जुत्सु युज गर्न सक्छ भन्नुहुन्छ। गाई सेन्साईले हो भन्नुहुन्छ। काकासी सेन्साई दङ्ग पर्दै गाई उसले अहिले 8 इनर गेट मध्ये आफ्नो बडीको कतिवटा गेट खोल्न सफल भएको छ भनेर सोध्नुहुन्छ। यहाँ अब गाई सेन्साईले 8वटा गेट मध्ये 5वटा गेट उसले ओपन गर्न सक्छ भन्नुहुन्छ। यहाँ अब साकुराले यो सबै सुनेर यो चाहिँ एक्ज्याक्टली के हो नि भनी सोध्छे। हामी थाहा पाउँछौँ कि शरीरमा चक्र फ्लो हुने क्रममा 8 ठाउँमा चक्र कन्सन्ट्रेट हुने गर्छ र यसैलाई शरीरको 8वटा इनर गेट यानि 8 इनर गेट भनिने गरिन्छ। यही गेटहरूले कति चक्र बग्छ भन्ने कुरालाई लिमिटमा राख्ने गर्छन्, तर हिडन लोटसमा त्यो लिमिटलाई पार गरेर यी गेटहरूलाई खोलिने गर्छ र यसले गर्दा शरीरमा भएको नर्मल स्ट्रेन्थ भन्दा 10 टाइम्स बढी पावर आउँछ। प्राइमेरी लोटसले फर्स्ट गेट मात्र ओपन गर्छ, हिडन लोटसमा चाहिँ थर्ड गेटसम्म ओपन भइसक्छ। अनि टोटलमा भएका 8वटै गेट खोल्न सफल हुने हो भने त होकागे भन्दा नि बढी पावर आउन सक्छ, तर त्यसको बदलामा त्यो युज गरेको मान्छे मर्नेछ भन्ने हामी थाहा पाउँछौँ। यहाँ अब काकासी सेन्साईले तर यो गर्नु खतरनाक हुन्छ गाई भनेर सम्झाउनुहुन्छ, तर गाई सेन्साईले काकासीलाई तिमीलाई लीको बारेमा केही थाहा छैन, ऊ आफूलाई प्रुभ गर्न चाहन्छ भन्नुहुन्छ। र हामी थाहा पाउँछौँ कि यो टेक्निक हिडन लोटस चाहिँ गाई सेन्साईले नै लीलाई सिकाउनु भएको हुन्छ र यो टेक्निक एउटा कन्डिसनमा मात्र युज गर जब तिमीलाई तिम्रो निन्जा वे प्रोटेक्ट गर्नुपर्ने हुन्छ भन्नुभएको हुन्छ। र त्यही भएर अब लीले त्यो टेक्निक युज गर्न स्टार्ट गर्छ र मनमा नै गाई सेन्साई मलाई पर्मिसन दिनु सोध्छ र यही नै एपिसोड 49 इन हुन्छ। अब एपिसोड 50 को स्टार्टमा लीले हिडन लोटस एक्टिभेट गरेपछि उसको शरीरको कलर पनि चेन्ज भएर रेड भइदिन्छ र उसलाई देखेर सबैजना दङ्ग पर्दै हुन्छन्। यहाँ अब काकासी सेन्साईले उसले आफ्नो third gate, gate of life खोलिसक्यो, उसले अब अट्याक गर्न जाँदैछ सोच्नुहुन्छ, तर गाई सेन्साईले नाइ अहिले होइन भन्नुहुन्छ र यता लीले आफ्नो fourth gate, gate of pain पनि ओपन गर्छ र यो देखेर काकासी सेन्साईले ली त जिनियस रहेछ सोच्नुहुन्छ। यहाँ अब ली अति फास्ट अट्याक गर्न अघि बढ्छ र गारालाई लात्ताले हान्छ। यहाँ अब लीको पावरले गर्दा अति नै तेज हावाको फोर्स चल्दै हुन्छ। यहाँ अब गारा हावामा उड्दै हुन्छ र उसको मास्क टुट्दै हुन्छ, तर यहाँ ली कतै देखा परिरहेको हुँदैन। तर पछि फेरि गाराको अघि पछि आएर उसलाई कन्टिन्युसली हान्छ र यसले गर्दा गाराको स्यान्ड आर्मर टुट्दै थियो। यहाँ अब लीले अति पावर लाउँदै हुन्छ र यसले गर्दा उसको मसल पनि टुटिसक्छ, तर पनि ऊ अट्याक गर्न अघि बढ्छ। यहाँ यो देखेर नेजी सक हुँदै हँ ली कहिलेबाट यति पावरफुल भयो सोच्छ। यहाँ अब यता ली हावामा अघि बढ्दै फिफ्थ गेट पनि ओपन गर्न थाल्छ र यो तिम्रो इन हो गारा भन्छ। यहाँ अब लीको मुभमेन्ट देखेर गाराले मनमा नै डराउँदै म आफूलाई डिफेन्ड गर्न सकिरहेको छैन कि मान्छेहरू यस्तो फास्ट पनि मुभमेन्ट गर्न सक्छन् र सोच्दै हुन्छ र अब लीले गारालाई एकचोटि किक हान्छ र पछि फाइनल हिडन लोटस अट्याक गरेर त्यहाँ ठुलो डिस्ट्रक्सन गरिदिन्छ र यहाँ लीको शरीर पनि टुटिसकेको हुन्छ। हामीले यहाँ देख्छौँ कि गाराले आफूले पछाडि बोकेको चिजलाई स्यान्डमा बदलेर त्यो अट्याकबाट धेरै नोक्सानी हुनबाट बच्छ र फेरि पल्टिएको अवस्थामा नि बल्ल बल्ल स्यान्डलाई कन्ट्रोल गरेर फेरि लीतिर अट्याक गर्न अघि बढाउँछ। यहाँ अब सिनोले त्यो अट्याक देखेर गाराको जंगलवाला टेक्निक हो भन्ने बुझ्छ। यहाँ अब लीले त्यो अट्याकबाट घिस्रिँदै बस्न खोज्छ तर पनि ऊ धेरै हिँड्न सक्दैन र यहाँ अब गाराको स्यान्डले लीको एउटा हात र खुट्टा समात्छ र यहाँ गाराले स्यान्ड कफिन टेक्निक युज गरी अट्याक गर्छ र यसले गर्दा ली त्यहीँ लड्छ। यहाँ अब गाराले फेरि अर्को स्यान्डको थुप्रो लीमाथि अट्याक गर्न थाल्छ तर यति बेला यो धेरै इन्भिजिलेटर आत्तिन्छ भने यता अब गाई सेन्सेई आएर त्यो अट्याक रोक्नुहुन्छ र लीलाई बचाउनुहुन्छ। यहाँ अब गाराले किन किन उसलाई बचाएको हो भन्छ। यहाँ गाई सेन्साईले किनकि ऊ मेरो लागि एउटा इम्पोर्टेन्ट मान्छे हो जसको मलाई चिन्ता छ भन्नुहुन्छ। यहाँ अब गारा उठेर जान थाल्छ र मैले क्विट गरेँ भन्छ तर गाई सेन्साईले बीचमा इन्टरप्ट गरेकोले गर्दा लीले पहिले हारिसकेका हुन्छ। तर यति बेलै सबै केही देखेर सक हुन्छन् र हामी देख्छौँ कि लीले फिफ्थ गेट ओपन गरेर हात खुट्टाबाट रगत बग्दा पनि अझै पनि त्यस्तो चोटिल हुँदा पनि उठ्छ र फाइटिङ पोजिसनमा उभिन्छ। यहाँ गाई सेन्साईले ली यो ओभर भयो, अब छोड, तिमी उभिने अवस्थामा छैनौ भन्नुहुन्छ। तर पछि लीको अनुहार हेर्दै आँसु बहाउँदै तिमी यस्तो अवस्थामा हुँदा पनि आफ्नो निन्जा वे प्रुभ गर्न चाहन्छौ भन्नुहुन्छ र हामी लीलाई होसमा नभएको पनि देख्छौँ। र यहाँ अब गाई सेन्साईले रुँदै उसलाई अँगालो हाल्नुहुन्छ र यो फाइटको विनर गारा भनेर डिक्लेयर हुन्छ। र अब पछि नारुतो लीतिर जान दौड्छ र जाने बेला गारालाई हेर्दै बुसिबोरो यो केटासँग हार्यो सोच्छ र लीलाई हेर्दै दुखी हुन्छ। अब मेडिकल टिम लीलाई लैजान आउँछन् र यति बेला मेडिकल टिमले उसको अवस्था देखेर गाई सेन्साईलाई उसको हात र खुट्टाको चोट अति गहिरो छ, मलाई यो भन्न त मन छैन तर सायद अब ऊ सिनोबी बनेर जीवन बिताउन सक्दैन होला भन्छन्। यहाँ नारुतो दुखी हुँदै लीसँगको पलहरू सम्झिन्छ। यहाँ अब गाई सेन्साईले नि ली नजिक आएर म तिमीलाई रोक्न चाहँदैन थिएँ, तिम्रो निन्जा वेलाई प्रुभ गर्न दिन चाहन्थे, सो मैले तिमीलाई टाइममा नरोकेको कारणले गर्दा मलाई माफ गरिदेऊ ली सोच्नुहुन्छ। यहाँ अब नारुतो चिच्याउँदै बुसिबोरोसँग त्यस्तो हुन सक्दैन, उनी अति मेहनती थिए, उनले आफ्नो इफोर्टबाट सबै कुरा हासिल गर्न चाहन्थे भन्दै रुन्छ। तर काकासी सेन्साई त्यहाँ आएर नारुतोलाई रोक्नुहुन्छ र शान्त भौ नारुतो भन्नुहुन्छ। यहाँ अब नारुतोले हेर्नु न काकासी सेन्साई, लीले सास्के र नेजीसँग फाइट गर्न चाहन्थ्यो तर अब ऊ त्यस्तो अवस्थामा छ भन्छ। काकासीले सायद त्यही भएर नै ऊ त्यस्तो अवस्थामा पुग्यो होला, आफ्नो त्यो फाइट गर्ने सपना पुरा गर्न उसले हिडन जुत्सु युज गरी आफूलाई सेक्रिफाइस गरेर भए पनि जित्न खोज्यो भन्दै सम्झाउनुहुन्छ। यहाँ अब लीलाई चाँडै नरोकेर गिल्टी फिल गरिरहेको गाई सेन्साईलाई सम्झाउँदै काकासीले म भए नि त्यस्तै गरेर लीलाई रोक्दैन थियो होला, अब नेक्स्ट ब्याटल यहाँ हुनेछ सो हिँड माथि जाऊ भन्नुहुन्छ। र अब हामी देख्छौँ कि फाइनल ब्याटल हुनेछ चोजी भर्सेस साउन्ड भिलेजको एउटा केटा बीच। यहाँ अब यो केटाले मनमा नै म मेन ब्याटलमा पुगेर सास्केसँग लड्नुपर्छ, नभए मैले लर्ड ओरोचिमारुको एक्सपेक्टेसन मिट गर्ने छैन, किनकि उहाँले सास्केलाई नमारेर मार्क लगाएको मतलब उहाँले हामी सास्केसँग लडेर उसको स्ट्रेन्थ चेक गर्न चाहनुहुन्छ। ओरोचिमारुले चाहेको भनेको सास्केको मृत्यु होइन कि सास्के आफैलाई यो सोच्छ र यहाँ ब्याटल स्टार्ट गर्ने एनाउन्स हुन्छ र यो एपिसोड 50 यहीँ नै इन्ड हुन्छ। I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यदि राम्रो लाग्यो भने भिडियो लाइक गरी कमेन्ट सेयर पक्कै गरिदिनु होला। Thanks for watching.